हेलो हजुर, नमस्कार। हामी यता अहिले के अरे, कुन ठाउँ यो?
जुनी चाँदे।
जुनी चाँदे गाउँपालिका, मचकोटदेखि माथि यो पाती हाल्न भन्ने ठाउँमा जाँदैछौँ। लगभग 3000 मिटरसम्म होला उचाइ।
3000 3100सम्म होला।
गाह्रो भइरहेछ हिँड्न। घोडा तल छोडेर आएको छौँ हजुर।
910 नम्बरको घोडा ओइ।
बाटो रमाइलो छ।
यहाँ त बाटो होइन रहेछ।
पानीले खतम बनायो हजुर।
बादल यस्तै बादलको माथि आउन पायो नि मान्छे स्वर्गै जस्तो लाग्दो है।
हो।
हामीलाई थाकै लाग्छ छैन, यत्रो हिँडिसक्यौँ।
स्वर्ग भनेको यही त हो नि।
चाउचाउ र दही खाएर यहाँ मोज गरिरहेछौँ।
लगातार 5 घन्टाको यात्रापछि बल्ल बल्ल हामी ठाउँमा पुग्न चाहिँ 1 घन्टा लाग्छ।
हामी हिजो 2:30 बजी हिँड्या, पानीले भिजाएर 1 घन्टा माथि बस्यौँ। त्यसपछि त्यहाँबाट माथि कहाँ आयौँ उहाँ होइन, सुवाडा आएर बस्यौँ। सुवाडाबाट बिहान हिँडेको, रातिहरू म्या कसम त्यो कुहिरोले त तनाव गरेर बाँचेर आयो राति त। ठाउँ चाहिँ दामी हो कै, वाह।
राम्रो छ। जाजरकोटमा पनि यस्तो राम्रो ठाउँ रहेछ भन्ने हामीलाई आज थाहा भयो। म आफ्नै जिल्ला भएर पनि यति घुमेको चाहिँ थिएन।
जुन अहिले होल्डिङले घुमाइरह यिनलाई 910 बाइकको पछाडि राखेर खटारो बाइकको पछाडि घटघट घटघट।
एउटा गीत गाइदेऊ न बाबा।
गाइदेऊ नि त। आधि सरे तिम्रो
आधी तिम्रो माया कसरी सम्हालौँ म? तिमी बेहोस छौ दर्शकको।
हाय, यो चाहिँ लालीगुराँस कोफु ऊ हो। यो यसको नाम के हो?
खर्सु, खर्सु।
खर्सु, यो खर्सु हो?
खर्सु हो।
यो खर्सु, यो हाइटमा त हाइटमै छौँ। हाय। यस्तो गाडी हो, यहाँ तल नि यस्तरी माथि उकालो फेरि।
जुका लागेर खतम बनायो।
मेरोमा त लाग्छ छैन नि जुगा, जुगा चाहिँ लाग्छ छैन अहिले। यो यहाँ एउटा साउजीले भनेअनुसार तल्लो बाटोको जुगा लाग्थ्यो अरे, यो डाँडै डाँडाको जुगा लाग्दैन अरे क्या। अनि हाइट ठिक छ। हे हु।
यहाँ तल तपाईँ देखिराख्नु भएको छ, यो यता दैलेख हो, यो साइड चाहिँ यता दैलेख, यता यता देखाउनु त।
यता।
यताको चाहिँ जाजरकोट हो, यो चाहिँ सिमाना हो ठ्याक्कै।
सिमानाको माथि वेल्डिङको टावर, त्यहाँ माथि बादल। वाह वाह वाह, I love it. बसौँ यार।